अभिवादन सबैलाई। परमात्मा मात्रको विद्यमानता देखाइएको छ शास्त्रहरूले। यथार्थमा परमात्मा मात्रै हो। यसकारणले संसारका सबै मानिसको परमात्मामा बदलिनु अत्यन्त सजिलो छ र अत्यन्त सम्भव छ। अष्टावक्र गीता दोस्रो प्रकरणको 17 श्लोकमा जो भनिएको छ, के भनिएको छ भने बोध हो आफू भनेर यसरी हामी सबैलाई उपदेश प्राप्त छ। बोध हो आफू हो। बोध भनेको ज्ञान, बोध भनेको चैतन्यको ज्ञान, चेतनको ज्ञान, आफूको ज्ञान। संसारमा हामी सबैले आफ्नो निजी स्वरूपलाई जो आफू भनिन्छ, जो आफू भन्छौँ हामीले, आफूलाई आफू जो भन्छौँ त्यो बोध हो भनेर भनिएको छ। बोध, बोध भनेको ज्ञान, केवल ज्ञान, केवल ज्ञान हो आफू भनेर यसरी बताइएको छ। अब केवल ज्ञान हो परमात्मा अथवा सर्वव्यापक आत्मा। सर्वव्यापक आत्मा जो परमात्मा हो, यो नै ज्ञान स्वरूप हो, केवल ज्ञान स्वरूप। यसकारणले त्यो 17 श्लोकमा बोधलाई आफू भन्ने सिकाइएको छ। अहम जो आफू हो त्यो बोध हो यसरी बताइएको छ। तर यही नजान्नुबाट कल्पना खडा भयो। यही बोध मात्र आफू हो भन्ने कुरा जान्न नसक्नुबाट, जान्न नसक्नु हो अज्ञानता, जान्न नसक्नु हो माया, जान्न नसक्नु हो अविद्या, जहाँबाट संसार खडा हुन्छ। संसार खडा हुने सूत्र बोधलाई नजान्नुको परिणाम हो। बोधलाई जान्न नसकिरहनु, बोध ज्ञान स्वरूप चेतन स्वरूप आफू हो भन्ने यस्तो हुँदा हुँदै पनि जबरजस्ती आफूलाई शरीरधारी संसारी भन्दाखेरि नै हामी वास्तविक सत्यबाट धेरै टाढा हुन पुग्यौँ, धेरै टाढा हुन पुग्यौँ। हाम्रो स्वरूप त बोध स्वरूप हो, ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो। यो त आत्मा परमात्मा हो, ब्रह्म हो। यो त सधैँ मुक्त हो, सधैँ महान हो, सधैँ अतुलनीय हो, सधैँ विद्यमान हो, सधैँ आनन्दै आनन्द हो। यहाँ कुनै चिन्ता छैन, कुनै दुःख छैन, कुनै डर छैन, यहाँ मृत्यु छैन, प्रलय छैन, यहाँ विघ्न बाधाहरू केही छँदै छैन, यहाँ रोग व्याधि यहाँ केही छँदै छैन। यहाँ न बाल्य अवस्था छ, न युवा अवस्था छ, न वृद्ध अवस्था छ, न कालको अवस्था छ, न मुक्त भए भन्ने नै अवस्था छ। किनभने मुक्त भए मुक्त छु भन्नु त त्यो बन्धनलाई लिएर भन्ने हो नि त। बन्धनयुक्त होइन, म मुक्त हो भनेर बन्धनको दृष्टिकोणमा मुक्त भनिएको। जब बन्धन नै छैन मुक्त भन्नुपर्ने नै आवश्यकतै भएन। बोधमा त बन्धनै छैन, त्यसैले मुक्त हुँ छु भन्नै परेन। किनभने ज्ञान जो बोध हो त्यो त सधैँ मुक्त हो, स्वतः मुक्त हो, सधैँ विद्यमान हो, त्यसको अभाव त कहिले छँदै छैन, सधैँ सधैँ छ। अब हामीहरूको गल्ती के भइराखेको छ भने सधैँ भएको जो आफू हो त्यसप्रति ध्यानै गएन। जो क्षणिक हो, जो केही समयको लागि हो शरीर संसार, अब त्यसमा मरिहत्ते भयो। म शरीरै हुँ, शरीरधारी नै हुँ, म संसारी नै हुँ, म फलाना हुँ, मैले यस्तो नगरिकन कहाँ हुन्छ, मैले त गर्नै पर्छ। यही रटानबाट दुःख, चिन्ता, डरको कारण यही हो, रटान भएको बोध स्वरूप मात्रै। बोध भने त साक्षात् परमात्मा हो नि त। साक्षात् परमात्मामा रहिरहन छाडेर सबैभन्दा ठुलो वस्तु, महान वस्तु, अतुलनीय वस्तु, सधैँ प्राप्त वस्तु, स्वतः आनन्दै आनन्द, अब यस्तो वस्तुलाई नलिँदाखेरि के हुन भयो भने फलस्वरूप नाना कल्पनाहरू खडा भयो। सारा कल्पना त्यो त भ्रम हो, भ्रम। अनिर्वचनीय भनेको छ शास्त्र, अनिर्वचनीय। अज्ञानकालमा अज्ञानीको स्थिति अनिर्वचनीय हुन्छ। अनिर्वचनीय भनेको के हो भने आफू शरीरधारी संसारी हुँ भन्ने हो भने फेरि परमात्मा हुनुहुन्छ भन्ने कुरा पनि याद छ, होइन? अब परमात्मा मात्रै हुनुहुन्छ, अरू केही छैन भन्ने हो भने फेरि शरीर संसारको अनुभव साक्षात् भइराखेको छ। होइन भनेर कसरी भनौँ? शरीर संसार साक्षात् अनुभव आफूले गरिरहेको छ। यस्तो साक्षात् अनुभव गरिरहेकोलाई होइन, छैन, भ्रम, झुटो, अज्ञानयुक्त, मायायुक्त, स्वप्नयुक्त कसरी भन्ने? साक्षात् अनुभव भइरहेको छ। होइन, यो शरीर संसार साँच्चै हो भनेर यदि लिइरह्यौँ भने फेरि गीता आदि वेदान्त आदिपट्टि ध्यान दृष्टि दिने बित्तिकै शरीर संसार हराइहाल्छ, फेरि खोजी पनि पाइन्न। जस्तै सुसुप्तिको अनुभव कालमा शरीर संसार खोजी पनि पाइँदैन। आफ्नो पवित्र ज्ञान स्वरूपमा हेऱ्यो भने फेरि शरीर संसार छँदै छैन। किन प्रकाश स्वरूपमा त प्रकाश त वास्तवमा हुन्न नि त। प्रकाश भनेको परमात्मा हो, आत्मा हो, ब्रह्म हो। अब प्रकाश स्वरूपमा नरहँदा प्रकाश्य जीव जगत खडा भएको। प्रकाश्य भनेको प्रकाशबाट सधैँ प्रकाशित भइरहेको, प्रकाशबाट सधैँ प्रकाशित भइरहेको जो प्रकाश्य जीव जगत हो त्यो त प्रकाशदेखि बाहिरको होइन, प्रकाशदेखि भिन्न पनि होइन, प्रकाशदेखि अभिन्न हो। त्यति मात्रै होइन, प्रकाश बाहेक अरू केही हुँदै होइन, केवल प्रकाश रूप मात्रै हो, अर्थात् प्रकाश मात्रै हो। त्यसैले प्रकाशको अभावमा त स्वतः प्रकाश स्वतः विद्यमान छ। प्रकाश्य शरीर संसारको अभावमा त प्रकाश त स्वतः विद्यमान छ नि। यस्तो अवस्थामा त ज्ञानको अवस्थामा, बोधको अवस्थामा त यो अनात्मा शरीर संसार जो छ यो त अनुभवमा त आउँदै आउँदैन नि। त्यसकारणले यस्तो कुरा जानेर बोध स्वरूपमा रहेपछि आफ्नो स्थिति के हुन्छ भने निर्विकल्प हुन्छ, विकल्प रहित हुन्छ। शरीर संसार त विकल्प रूप हो नि त। आफ्नो स्वरूपलाई बिर्सिएर के के नै छ भनेर चिताउँदा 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 खडा भएको हो नि त। त्यसैले विकल्प भन्छ। नभएको कुरालाई पनि धेरैचोटि सोच्यो भने त्यो साँच्चै हुन्छ कि। बच्चाहरू एक्लै बस्दा अँध्यारोमा डराई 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 डराइकन भूत खडा गर्छन्, भूत आउँछ, भूतले दुःख दिइहाल्छ, बच्चाहरू मर्छन्। यस्तो पनि हामी सुनेका छौँ। ख्याकले बच्चा मर्यो, ख्याकको आक्रमणले बच्चा मर्यो भने। अब परिस्थितिवश एक्लै बच्चा थियो, भूत भन्ने उसले सुनेको थियो बच्चाहरू। एक्लै हुँदा रातमा रोइ कराई गर्यो, भूत कल्पना गर्यो, कल्पना गर्दा गर्दा त भूतै आयो अगाडि, डरलाग्दो रूपमा अगाडि आयो, झम्ट्यो त्यसले, लथार पथार गर्यो।
बच्चाको केही सिप लागेन, बेहोस भयो, मऱ्यो। यस्तो पनि घटना छ। यसैले विकल्प हो शरीर संसार भनेको। आफ्नो स्वरूपलाई बिर्सिएर नाना सङ्कल्पतिर लागेर त्यो सङ्कल्पको दृढ परिणाम हो जगत। सङ्कल्प गर्ने नाम हो ब्रह्माजी। ब्रह्माजीले के सङ्कल्प गर्नुहुन्छ? उहाँको सङ्कल्पको दृढताको रूप हो जगत, जीव जगत। त्यसैले विकल्प रूप भयो। विकल्प आयो सङ्कल्पबाट, सङ्कल्प आयो आफ्नो बोध स्वरूपलाई बिर्सनुबाट। त्यसकारणले यो जो सर्वोच्च शास्त्र, ज्ञानशास्त्र, मुक्तिशास्त्र जो तत्त्व ज्ञान हो, यसमा उपनिषदमा यो 86, 87, 88 तीन श्लोकमा के वर्णन छ भने यो यथार्थ हो। के वर्णन छ भने यो जो आरम्भवाद, परिणामवाद र विवर्तवाद श्रुतिसम्मत होइन भनेको छ। श्रुति भनेको वेद सम्मत होइन, वेद अनुकूलको होइन यो भनेको। आरम्भवाद, परिणामवाद, विवर्तवाद। आरम्भवाद भने कुनै पनि सुरु गर्नु, कुनै पनि सुरु गर्नु भन्ने कुरा त त्यो त अज्ञानबाट बोधलाई बिर्सनुबाट हुन्छ नि त। अब सुरु गरेपछि परिणाम आउँछ, त्यो परिणाम सुरु नै जब होइन, परिणाम कसरी साँचो होला? र अर्को कुरा, जो मूल वस्तु प्रकाश हो, प्रकाशलाई नजान्नुबाट नै जीव जगत आएको हो, जो विवर्त रूप हो। जब प्रकाश रूपमा रहिरहनुबाट त परिणाममा त विवर्त रूप अथवा विपरीत रूप जो छ शरीर संसार आउनै सक्दैन नि त। त्यसैले आरम्भवाद, परिणामवाद, विवर्तवाद श्रुतिसम्मत होइन भनिएको छ। किनभने यहाँ कुनै कार्य र कारण छैन। यहाँ कारण भन्ने पनि यहाँ केही छैन, कार्य भन्ने पनि यहाँ केही छैन। आत्मा कारण होइन, जीव कार्य होइन। आत्मा कारण होइन र उसको कार्य जगत होइन। यहाँ कार्य कारण भन्ने नै छैन। स्वप्न सृष्टिमा के कार्य कारण हुन्छ? डोरीमा सर्प देखियो, त्यसमा के कारण कार्य हुन्छ? त्यो त भुलले देखिएको, भ्रमले देखिएको, डोरी देखियो, अरू त्यहाँ केही छँदै छैन। यस्तो वस्तुस्थिति। त्यस कारणले भएको एक परमात्मा मात्रै हो। परमात्मा मात्रैको विद्यमानता छ। बोध भनेको परमात्मा, प्रकाश भनेको परमात्मा। यहाँ परमात्माको विद्यमानतादेखि अरू केही छँदै छैन। त्यस कारणले संसारका सबैलाई सधैँ मुक्त भएर रहनु सबैलाई सम्भव छ, सबैभन्दा सजिलो छ। किन भएको कुरालाई लिने हो, नभएको कुरालाई छैन होइन भन्ने हो। यो त सबैभन्दा सजिलो हो नि त। यहाँ त नभएको कुरालाई छ भन्दाखेरि पो हामी मिलाउनलाई गाह्रो भयो नि त। भएको कुरालाई नलिने, नभएको कुरालाई मिलाउन खोज्ने कहाँ मिल्छ? मिल्दै मिल्दैन नि। जीवन 80-100 वर्ष, 150 वर्ष त मिलाएर मिल्नेवाला छैन। नमिल्ने चिजलाई मिलाएर कहाँ मिल्छ? जो सधैँ बोध स्वरूप, प्रकाश स्वरूप जो सधैँ छ, त्यसलाई लिनुबाट पो कुरा मिल्छ। यसरी परमात्मा सधैँ सधैँ विद्यमान छ। यो संसारका सबैलाई सौभाग्यको कुरा हो। संसारका सबै हामी परमात्मामा सजिलै सधैँका लागि बदलिन सक्छौँ। जो सबै मानिसको वास्तविक आन्तरिक इच्छा हो। सुख शान्तिमा रहिरहनु सबैको इच्छा हो। त्यो सम्भव हुन्छ परमात्मामा बदलिएर मात्रै। परमात्मा सबैको यथार्थ मौलिक स्वरूप हो। यो वर्णन हो नेपाल देश भैरवा रूपन्देही एफएम 102 मेगाहर्जबाट, जुन अहिले प्रत्यक्ष प्रसारण भइराखेको छ। यसै गरी 90.2 मेगाहर्जमा रेडियो परासीबाट 2:45 बजे 3:15 बजेको समयमा यो बुटवल मुक्ति एफएमबाट प्रसारित हुन्छ यो कार्यक्रम। यसरी पाल्पा तानसेन श्रीनगर एफएमबाट हरेक साँझ 7 बजे प्रसारण हुन्छ। यसरी युट्युब ट्विटरमा पनि हामी देख्न सक्छौँ, तर रूपन्देही एफएमलाई सर्च गर्नुपर्छ। आफ्नो फुर्सदमा जहाँ पनि जहिले पनि हामी हेर्न सक्छौँ। यो प्रस्तुति हो मोक्षप्रद संस्था अखण्ड केन्द्रबाट र प्रसारित हो अध्यक्ष अध्यक्ष सरस्वती बलराम जोशीबाट। प्रसङ्ग के हो भन्दाखेरि परमात्मा सधैँ विद्यमान हुनुहुन्छ। त्यस कारणले संसारका सबैलाई परमात्मामा बदलिन जो कोहीलाई पनि जति बेला पनि सम्भव छ यदि चाहेमा। यसैबाट नै सधैँ सुख शान्ति आनन्द आनन्द परिपूर्णता जो सबैको प्रबल इच्छा हो हुनको लागि त्यो सजिलै पुरा हुन सक्छ। बाटो यही नै हो। अहिले यति नै गरौँ। हरिओम तत्सत्।